नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेश गिरीको साथमा।
This news is brought to you by
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
दार्जिलिङ नगरपालिकामा आफ्नो बोर्ड बनाउन सफल बनेको भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका नगर अध्यक्ष, उपाध्यक्ष अनि अन्य नगर पार्षद र पार्षदिकाहरूले आज शपथ ग्रहण गरेको छ। दार्जिलिङ महकुमा अधिकारीको आदेशमा रहेका रिचर्ड लेप्चाले उनीहरूलाई शपथ ग्रहण गराएको छ। स्मरण गराइन्छ, भागु प्रमुखबाट गत 16 जनवरीको दिन दिपेन ठकुरीलाई दार्जिलिङ नगरपालिकाको अध्यक्ष अनि प्रतिभा राईलाई उपाध्यक्ष चयन गरिएको थियो भने आज शपथ ग्रहण समारोहपछि मिडियासित बोल्दै वर्तमान दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले अब होमवर्क गरेर काम गर्ने साथै उक्त काम दार्जिलिङको हितको निम्ति गर्ने बताएका छन्। केन्द्रीय प्रतिनिधि मण्डलले आवासको छानबिन सुरु गरेको छ। दुई सदस्यीय प्रतिनिधि मण्डलले आज बिहानै फाँसीदेवा टामबारी क्षेत्रका विभिन्न घरमा चेक जाँच सुरु गरेको थियो। अनुसन्धानको क्रममा टामबारीमा तृणमूल र भाजपामाझ झपट भएको थियो भने तृणमूलले भाजपा केन्द्रीय पार्टीलाई केही योग्य उम्मेद्वारहरूको नाम हटाए भनेर बताउनबाट रोकेको छ। तृणमूल कङ्ग्रेसले भाजपा केन्द्रीय पार्टीलाई प्रभाव पार्ने योजना बनाएको दावी गरेको छ। आज सात घरको भ्रमण बाहेक उक्त टोली जानकारी लिएर फाँसीदेवाको लागि प्रस्थान गरेको छ। उक्त टोलीसँग फाँसीदेवा बीडिओ सन्जु गुहा मजुमदार उपस्थित थिए भने आम जनताले उक्त टोलीसँग बातचित पनि गरेको छ।
না, এটা সম্পূর্ণ ভুয়ো কথা, কারণ মিথ্যা কথা এই জন্যই যে কেন্দ্রীয় দল এসছেন, ঠিক আছে, ওনাদের মতো ওনারা কাজ করবেন, আমাদের সরকারের তরফে বা আমাদের দলের তরফে কোনো আপত্তি নেই। কিন্তু দেখা গেছে যে কিছু বিজেপি কর্মী তারা স্বইচ্ছায় ডেকে ডেকে নিয়ে গিয়ে সেন্ট্রাল কমিটিকে গিয়ে, কেন্দ্রীয় কমিটি দলকে নিয়ে গিয়ে তাদের অভিযোগ শোনা, অভিযোগ ইচ্ছাকৃত অভিযোগ করার চেষ্টা করছে, সেই জন্য একটা বচসা সৃষ্টি তৈরি হয়েছিল। কিন্তু যেটা আমরা চেয়েছিলাম যে সেন্ট্রাল কমিটি এসছে করুক, ওটা নিরপেক্ষ তদন্ত করুক, তদন্ত করে যা পাবে তাদের কোনো আপত্তি থাকবে না। কিন্তু এখানে যদি কোনো দলীয়, কোনো বিজেপি দলীয় কোনো প্রভাব পড়ার চেষ্টা করে, সেই প্রভাবকে আমাদের আপত্তি আছে। সেখানে তারা নিরপেক্ষ করুক, তাদের কোনো, সেই জন্যই একটু আমাদের মধ্যে হয়তো যেটা আমরা কমপ্লেনও করেছি বিডিও সাহেবকে, বিডিও সাহেব কমপ্লেন করার পর ওটা থেমে গেছে।
হাতাহাতিও এর মধ্যে?
ওই নিজেদের মধ্যে একটু কথাবার্তা হাতাহাতি হয়েছিল, কিন্তু সেটা কোনো বড় ব্যাপার নয়, ওটা মিটে গেছে এখন।
जीटीए अन्तर्गत पावर डिपार्टमेन्टद्वारा खरसाङ खण्ड अन्तर्गत अम्बटेको सिरिसेमा बिजुली बत्तीको नयाँ लाइन जडानको काम भइरहेको छ। आरई डिपार्टमेन्टको कार्यकारिणी अभियन्ता सुरज थापाको विशेष पहलमा उक्त कार्य भइरहेको जानकारी प्राप्त भएको छ भने गाउँवासीले जीटीए मुख्य कार्यपाल अनित थापा अनि सभासद प्रणाम रसाइलीलाई धन्यवाद ज्ञापन गरेका छन्। मनोनित सभासद प्रणाम रसाइलीले आज अम्बटे क्षेत्रको भ्रमण गरेका थिए। यस भ्रमण अवधि अम्बटेको सिरिसे समाजको सभापति सुरेन छेत्री, पानी कमिटीको सभापति मणिनारायण प्रधान, आरई डिपार्टमेन्टको सहायक अभियन्ता अरुण प्रधान अनि खरसाङ टाउन कमिटी सहसचिव बिरबल पाखरिन उपस्थित थिए भने यस अवधि पावर विभागको एमओडी सभासद प्रणाम रसाइलीले पत्रकारहरूसित कुराकानी गर्दै यस बारेमा विस्तृत जानकारी गराएका छन्।
छेत्रीज्यू हाम्रो बुजुर्ग बडाहरू हुनुहुन्छ अघि, र उहाँको यो उयसमा जुन चाहिँ पम्पको पानी पम्पबाट ठेलेर सिरिसेमा दिनुपर्ने कुरा भइरहेको थियो र यो विषयमा कामहरू भइरहेको थियो। र विशेष यो करेन्टको तार एकदम यहाँ हेर्नुहोस्, माथि डाँडामा गाउँ पर्छ, कमसेकम 2देखि 3 किलोमिटर टाढो हुनुपर्छ। यो धेरै जटिल समस्या भइरहेको थियो र अस्ति मात्र हाम्रो अम्बटेका प्रतिनिधिहरू अध्यक्ष अनित थापाज्यूसँग भेटेर बात गर्दाखेरि त्यति नै बेला हामी सबैजनाले यो कुरोलाई लिएर अघि बढ्दाखेरि आजदेखि मोटामोटी यो काम अस्तिदेखि सुरु भइरहेको छ र आजदेखि तार जोड्ने कामहरू सुरु हुन गइरहेको छ। र सँगसँगै यहाँनिर जुन प्रकारको डिजे मिसिनहरू लगाएको छ अघि, र यो एउटा ठुलो समस्या थियो, किनभने सोर्स थिएन, माथिबाट कहीँबाट पनि सिरिसेमा सोर्स आउनु नसकेकोले गर्दाखेरि गाउँवासीले होइन यहीँबाट पम्प गर्नुपर्छ भन्ने हेतुले आज यो
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अधीनस्थ रहेको तराईको निरपानी क्षेत्रका बासिन्दाहरूले आगामी 18 जनवरीदेखि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पहलमा जमिनको पर्जापट्टा पाउँछ भनी जीटीए भूमि सङ्घका सभासद मिलेश राईले जानकारी दिएका छन्। जीटीएका मुख्य कार्यपाल अनित थापाको बाहुलीबाट आगामी 18 जनवरीको दिन पहिलो फेजमा जम्मा 78 जनाले पर्जापट्टा पाउने जानकारी प्राप्त भएको छ।
माननीय मुख्य कार्यपाल हुनुहुन्छ माननीय श्री अनित थापा महोदय है, उहाँको कुशल नेतृत्वमा नै हामीले यो कामहरू गर्न सकिरहेको छौँ। र भोलि हाम्रो जो पनि बेनिफिसियरिजहरू छ है, उहाँहरूले जुन पनि मालिकाना अधिकार पाउँदैछ, यो दीर्घकालीन उहाँहरूको डिमान्ड थियो र भोलिको दिनमा हामी यो वितरण गर्नेछौँ।
यहाँनिर जस्तो प्रकारको एउटा जुन चाहिँ यो पट्टा वितरण हुँदैछ, त्यो पट्टाको कस्तो प्रकारको फर्मेसन चाहिँ छ होला, त्यो विषयमा पनि बताइदिनु।
होइन, कस्तो पट्टा फर्मेसन भने?
लाइक यो खतियानहरूसँगको या did मात्रै पाउँछ?
हेर्नुहोस्, जुनै पनि काम गर्दाखेरि फेज वाइज हुन्छ नि है। अब पहिला हामी पट्टा वितरण गर्छौँ, पट्टा वितरण गरिसकेपछि उहाँहरूको खतियान बनिन्छ। अनि त्यो खतियान त हामी भोलि नै हाम्रो पट्टा वितरण हुँदाहुँदै नै हामी खतियान त दिन सक्दैनौँ। कतिवटा करस्पोन्डेन्ट हुन्छ, अफिसियल करस्पोन्डेन्ट, अनि त्यसमा तपाईँहरूले भोलिको दिनमा सोध्नु सक्नुहुन्छ अफिसियल हेड्सहरू, बिएलआरओ, एसबिएलआरओ, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मको त हर हेड्सहरू भोलि उहाँ हुनुहुन्छ। अनि हामी
जल जीवन मिसन अन्तर्गत सिटोङ लाटपन्सर समष्टिमा आज जीटीएका प्रमुख कार्यपाल अनित थापाले 26 करोडको लगातमा पूरा हुने दुईवटा योजनाको विधिवत शिलान्यास गरेका छन्। शिलान्यास समय अनित थापाले पानीको समस्या नारीको व्यथा हो भन्दै उहाँहरूको व्यथा कतिको छ उहाँहरूलाई नै थाहा छ, अब त्यो व्यथा पनि सकियो भने पर्यटनलाई दिगो राख्नु पानीको मुख्य भूमिका रहेको बताएका छन्। आफ्नो कार्यकाल अवधि सकिन्जेलसम्म दिएको वचन पूरा गर्ने थापाले थप बताएका छन्। याङथाङ समष्टिको तिकजेक सुनाखरी समाजको 29औं स्थापना दिवसको भव्य कार्यक्रम आज अन्तिम दिन विविध कार्यक्रममाझ सम्पन्न भएको छ। उक्त कार्यक्रममा क्षेत्र विधायक एवं मन्त्री भीमहाङ सुब्बा मुख्य अतिथि रहेका थिए भने साथमा अन्य व्यक्तित्वको उपस्थिति थियो। यस वर्ष उक्त गैर सरकारी संस्थाले स्थानीय छिमेकी समाजलाई लिएर फुटबल खेल पनि आयोजना गरेको थियो भने जसमा फाइनल खेलको निम्ति सुनाखरी समाज माझ नवप्रभात समाजको भिडन्त भएको छ। उक्त फाइनल खेलमा नवप्रभात समाजले 1 गोलको विरुद्ध 3 गोल गरेर सुनाखरी समाजलाई परास्त गरी जित हासिल गरेको छ। उक्त समाजको स्थापना दिवसको समापन कार्यक्रमलाई सम्बोधन गर्दै मुख्य अतिथि मन्त्री भीमहाङ सुब्बाले समाजको राम्रो नेतृत्वले देश र राष्ट्रको विकास हुने बताउँदै धेरै समाजले आज गाउँ र देशको निम्ति ठूलो योगदान पुर्याएको बताएका छन्। चिया अनि सिन्कोनापछि पहाडमा तेस्रो बृहत आय स्रोत खेतीको रूपमा मानिने सुन्तला खेती पहाडमा प्राय लुप्त हुँदै गए तापनि नयाँ बिरुवा लगाएर वर्षभरि नै यसको स्याहार सुसार गरे अवश्य सुन्तला खेती मङ्पुमा राम्रो भएर जाने सुन्तला खेती गर्ने कृषक तेम्बा तामाङले जानकारी दिएका छन्। सिन्कोना बगानको कर्मचारी पदबाट अवकाश ग्रहण गरेर घरमा बसेका 70 वर्षीय तेम्बा तामाङले सुन्तला खेती अब पहाडमा हुँदै हुँदैन भन्ने कृषकहरूलाई नयाँ बिरुवा लगाएर सुन्तला खेती गरे अवश्य पहाडमा सुन्तलाको खेती हुने उनले जनाएका छन्। उनले उक्त सुन्तला खेतीबारे थप बताएका छन्।
मेरो शुभ नाम चाहिँ तेम्बा तामाङ हो।
हजुर।
ठेगाना चाहिँ लाब्दा कमान।
हजुर, लाब्दा कमान है। र यो तपाईँले सुन्तला यो खेती गर्नुभएको कति भयो?
यो खेती गरेको त हामीले पहिल्यैदेखि गरेको। पहिलाको यो पुरानो बोटहरू सबै एकपल्ट मरेर यो फेरि अहिले चाहिँ नयाँ बिरुवा लगाएको।
हजुर, नयाँ बिरुवाले। हजुर, नयाँ बिरुवाले तपाईँले गत वर्षमा कस्तो फलेको थियो है, कतिमा बेच्नु भएको थियो र यस वर्षको फलाइ कस्तो छ र के के रोग चाहिँ विशेष गरेर लाग्दछ बारे बताइदिनुहोस् न।
फलाइ चाहिँ अब पोहोरको साल र यो साल झन्डै बराबरी त्यस्तै फलेको छ। र पोहोर मैले 63,000मा बेचेको थिएँ, योपालि चाहिँ 80,000मा बेचेको छु बगान।
हजुर।
र यसमा लाग्ने रोगहरू चाहिँ विशेष अब फेदमा लाग्ने त एउटा किरा नै हो, किरा। अन्त एउटा लाग्छ यो हड्डी डढुवा भन्छ, बोक्रामा लाग्ने किरा लाग्छ। अनि अर्को चाहिँ एउटा रोग छ, त्यो चाहिँ झरुवा।
हजुर।
विशेष चाहिँ झरुवाले नै।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
मैं Himani Roy, therapy in-charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert, Sutra.
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej Showroom, Planet Mall, Sevoke Road, Siliguri.
काम की तलाश में हैं? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography or video editing. Somani Digivision and Productions, Ashram Para, Angela School के बगल में, सिलीगुड़ी। Contact 9434023813।
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा।
केवल 6 रुपियाँमा 1 करोड?
साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
पकवान के हैं शौकीन? तो एसके लाइव लेकर आ रहे हैं आपके लिए सिलीगुड़ी किचन क्वीन। यदि आपके हाथों में है स्वाद का जादू, तो एसके लाइव दे रहा है आपको मंच। आपके मोहल्ले में आके करेंगे सिलेक्शन। अपने सपनों को करें साकार, जीतकर सिलीगुड़ी किचन क्वीन का खिताब।
Introducing first time in Eastern India Certificate Program in Medical Scribing, the unexplored medical career. Learn to become a part of the US healthcare system. One and only industry integrated job oriented medical scribe education program. Earn while you learn, 100% placement guarantee, loan facility with 0% interest. For admission or queries, kindly contact North Bengal Institute of Medical Scribing, Siliguri, 90640 90007, www.medicalscribe.co.in। सजावट की है खासियत, किफायती से मिड रेंज तक के फर्नीचर। सेवक रोड स्थित विशाल शोरूम सजावट, जहां आपको मिड रेंज तक के furniture, sofa, bed, almirah, dining table sets, center table, office table मिलेंगे। विजिट कीजिए सजावट, सेवक रोड, नियर पायल सिनेमा, सिलीगुड़ी। मोबाइल 9832433226, 8942879515। 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevok Road, Siliguri. Contact 9832011336.
6 रुपियाँमा 1 करोड, 1 करोड 6
वाउ, 6 रुपियाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207. Mahavir Electricals, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabels, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पेटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। आज युनाइटेड हिमालयन अर्गनाइजेसन, नेहरू युवा केन्द्र सङ्गठन दार्जिलिङ, युवा एवं खेल मन्त्रालय भारत सरकारद्वारा राष्ट्रिय युवा दिवस सप्ताहको उपलक्ष्यमा शान्ति दिवसको लागि युवा नै कार्यक्रमको आयोजना गरियो, जसमा सोनादा पेट्रोल पम्पदेखि लिएर सोनादा रेलवे स्टेसनसम्म सद्भावना यात्रा खेलाडी युवा युवतीहरूलाई युवा एवं खेल मन्त्रालय भारत सरकारद्वारा सम्मान पनि जनाइएको छ। हामी युवा युवतीहरूको निम्ति धेरै असल काम गर्नेछौँ, साथै लागु पदार्थ सेवनदेखि बचाउने कदममा हामी छौँ भनी युनाइटेड हिमालयन अर्गनाइजेसन अध्यक्ष जोनाथन खवासले बताएका छन्। आज सुकुना गेम्स एन्ड स्पोर्ट्स एसोसिएसनको सभा संस्थाका अध्यक्ष अशोक प्रधानको अध्यक्षतामा सम्पन्न भएको छ। उक्त सभा सञ्चालन गर्दै संस्थाका महासचिव सुरेन प्रधानले 16औँ सुकुना गोल्ड कप सञ्चालन 29 जनवरीदेखि शुभारम्भ हुने उक्त टुर्नामेन्टमा सुकुनाका सम्पूर्ण सङ्घ संस्थानलाई उक्त सभामा निम्ताउनको उद्देश्य बुझाउँदै यस वर्ष सुकुनाका सम्पूर्ण सङ्घ संस्थानहरू अघि आएर 16औँ सुकुना गोल्ड कपमा सहयोगको हात बढाइदिनुपर्छ भन्ने प्रस्ताव सभामा राखेका छन्।
संस्थाका कोषाध्यक्ष मदन राणा बेलुकी 5 बजेदेखि 6 बजेसम्म गेम्स एन्ड स्पोर्ट्स भवनमा रेजिस्टर लिएर बस्नेछन् भने रुपियाँ 5000 बुझाउनुहुने सदस्यवर्गलाई उक्त समयमा पुगेर आआफ्नो राशि जम्मा गरिदिने संस्थाका महासचिव सुरेन प्रधानले आग्रह गरेका छन्। गत वर्ष तीनधारेको 17 माइलमा जयराज माझीको घरमुनि पहिरो गएको थियो भने उक्त पहिरोको मर्मती कार्य सुरु गरिने भएको छ। तीनधारेको 17 माइलमा गएको पहिरोको मर्मती कार्य खरसाङ इन्जिनियर विभागबाट लगभग 27 लाख लागतमा गरिने भएको छ। उक्त मर्मती कार्यको लागि आज तीनधारे महानदी समष्टिको सभासद नवराज छेत्री र खरसाङ इन्जिनियरिङ विभागका सहायक अभियन्ता दिपेन प्रधानको उपस्थितिमा पूजा अर्चना गरेर शिलान्यास गरिएको छ। उक्त शिलान्यास कार्यपछि 17 माइलमा जयराज माझीको घरमुनि गएको पहिरोको मर्मती गरिने भएको छ। यस पूजा अर्चना कार्यमा भागो प्रमुख तीनधारे महानदी समष्टिको सहसचिव रवि सुब्बा, रञ्जित थापा, युवा शक्ति तीनधारे महानदी समष्टिको सचिव सञ्जीव मगर, संयोजक साजन दर्जी लगायत अन्यहरू उपस्थित रहेका थिए। गत 6 जनवरीदेखि राज्य सरकारद्वारा राज्यभरिका स्वनिर्भर दलहरूलाई लिएर सरस मेलाको आयोजना सिलगढी कञ्चनजङ्घा खेल मैदान परिसरमा गरिएको छ। यसपालि पनि दार्जिलिङ जिल्लालाई प्रतिनिधित्व गर्दै सिङताम सोम बहुउद्देश्य महिला प्राथमिक सहकारी समितिका महासचिव भूमिका राईको नेतृत्वमा अंशग्रहण गरेका थिए भने उक्त राज्य स्तरीय मेलामा उक्त टोलीले दोस्रो स्थान ओगट्न सफल भएको छ। जोरथाङ माघे संक्रान्ति मेलाको आज समापन कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रममा विधानसभा अध्यक्ष अरुण उप्रेती मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए भने उक्त कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष उप्रेतीले जनताको आशीर्वादले एसकेएम सरकारले राम्रो काम गरिरहेको दावी गरेको छ। एसकेएम सरकारले अहिले गरिरहेका कामहरू टेलर मात्र रहेको बताउँदै आउने दिनमा अझ धेरै काम गर्ने उल्लेख गरेको छ। एसकेएम सरकारका उपलब्धिहरू विषय प्रकाश पार्दै उनले एसकेएम सरकार कामले बोल्ने सरकार रहेको बताएका छन्। उक्त कार्यक्रममा सांस्कृतिक नृत्य आदि पनि प्रस्तुत गरिएको थियो भने कार्यक्रमको मुख्य आकर्षणको रूपमा रहेको समष्टि स्तरीय फुटबल प्रतियोगिताको फाइनल खेलमा 0को विरुद्ध 2 गोल लगाएर पोकलोक कामराङले सोरेङ च्याखुमलाई पराजित गरेको छ। उक्त कार्यक्रममा मन्त्री कुङ्गानिमा लेप्चा, एमएन शेर्पा, एलएन नेपाल, विधायक सुनिता गजमेर, मुख्यमन्त्रीका राजनीतिक सचिव जेकब खालिङ आदिको पनि उपस्थिति रहेको थियो। पुलबजार थाना लाइनमा भइरहेको खुल्ला भलिबल प्रतियोगिताको अन्तिम खेल 20 जनवरीको दिन हुने लेखनाथ सङ्घ स्पोर्टिङ क्लबका सभापति बसन्त गुरुङ अनि तिलक ठकुरीले जानकारी दिएका छन्। गत 12 नोभेम्बर 2022 देखि सुरु भएको उक्त टुर्नामेन्टमा 20वटा दलले भाग लिएका थिए भने अन्तिम खेल भव्य कार्यक्रमको साथमा आयोजना हुने सभापति गुरुङ अनि ठकुरीले जानकारी दिएका छन्। अन्तिम खेल दरामदिन सिक्किम बनाम पुलबजार स्पोर्टिङ क्लब माझ हुने आयोजक समितिले बताएको छ।
के छ भनेदेखि हामीले जो खेल खेलाउँदैछौँ यो सम्पूर्ण कुरो समाजको हितमा, लेखनाथ सङ्घ थाना लाइन पुलबजारको हितमा खेलाएको हो। यसमा हामी कमिटी गठन भए तापनि सम्पूर्ण कमिटीका सदस्यहरू हामी सङ्घका सदस्य हौँ र जे जति नाफा हुन्छ अथवा नोक्सान हुन्छ यो सबै सङ्घ मार्फत, लेखनाथ सङ्घ मार्फत रहनेछ भन्ने तपाईँहरूलाई एउटा विश्वस्त पनि हामी जनाउँदछौँ। र तपाईँहरू भुलमा नपरिकन यस खेललाई 22 तारिकको दिन नभएर चाहिँ 20 तारिक जनवरी 2023 को दिन शुक्रबारको दिन हामीले खेलाइने निदो गरेका छौँ। धन्यवाद।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू तीन बम्बू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
6 रुपियाँमा 1 करोड, 1 करोड 6।
वाउ, 6 रुपियाँमा 1 करोड? साँच्चै? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।